सिद्धजीव तिनलाई भनिन्छ जो अविद्या मायाबाट मुक्त भए, अविद्याबाट मुक्त भएका। यस कलिकालमा हामीले नाम लिइरहनु पर्दा यी अवतारी बाहेक, जस्तो आदिगुरु शङ्कराचार्य, भगवान रामानन्दाचार्य, रामानुजाचार्य साक्षात रामका अवतार हुन्, रामानुजाचार्य, निम्बार्काचार्य, मध्वाचार्य, वल्लभाचार्य, चैतन्य महाप्रभु, यी सबै भगवानका नित्य जीवहरू हुन्। यी सबै लोक कल्याणको लागि भगवत कार्यलाई अवतार लिन्छन् बेला बेलामा। यिनलाई कर्मबन्धनले बाँध्दैन, यी फेरि पुनः भगवत धामको फर्किन्छन्। यिनको माध्यमबाट उत्तीर्ण भएका नामदेव, ज्ञानदेव, तुकाराम, मीरा, धन्ना, नानक, यी सब सिद्ध जीवहरू हुन्। यी संसार बन्धनबाट मुक्त भएर भगवत प्राप्त यसै जन्ममा गरिसकेका सिद्ध आत्माहरू हुन्। जो संसार बन्धनबाट मुक्त भयो तिनलाई सिद्ध भनिन्छ। चमत्कार देखाउनेलाई सिद्ध भनिँदैन, त्यो त भौतिक सिद्धि हो। भगवानका भक्त चमत्कार देखाउँदैनन्। भगवानको भक्त भगवानमा तल्लीन हुन्छन्। भगवानमा तल्लीन भएर संसार बन्धन अविद्याको गाँठो जसको टुट्यो ती सिद्ध जीव हुन्। अनि बद्ध जीव कसलाई भनिन्छ? जो संसार बन्धनमा फसेको छ, मोह मायामा फसेको छ, भगवान भ्याउँदा भज्ने, भगवान दुःख पर्दा भगवान भन्ने र भगवानबाट चाहिँ भोग ऐश्वर्य पाएर संसारमा मौज गर्न चाहने यी सब, अथवा भगवान मान्दै नमान्ने, म त विज्ञान मान्ने भौतिकवादी हुँ भन्ने, सुख शैलको भोग गर्न चाहने यस्ता जीवलाई बद्ध जीव भनिन्छ। यी बद्ध जीव दुई प्रकारका हुन्छन्, एउटा धर्मपरायण, एउटा अर्थपरायण। यो भगवान सगवान धर्म शर्म केही पनि होइन। धर्म भनेको अफिम हो। यावत जीवित सुखीम जीवित, ऋणम कृत्वा घृतम पिबेत। लुटेर हुन्छ, चोरेर हुन्छ, धुतेर हुन्छ, झम्टेर हुन्छ, खाओ मौज गर, मरेपछि कसले स्वर्ग देखाएको छ? अनि पूर्वजन्म थियो भन्ने नै कसलाई छ? पुनर्जन्म हुन्छ भन्ने नै कसलाई थाहा छ? जति बाँचिन्जेली सुखी बाँच्ने, चाहे चोरेर लुटेर घुसखोरी भएर जसरी हुन्छ कपट गरेर मौज गर्ने, ऋण काटेर भए पनि घिउ पिउने, यस्तालाई भनिन्छ अर्थ काम परायण जीव। के भनिन्छ? अर्थ काम परायण जीव। यिनको के गति हुन्छ? यिनको यस मनुष्य चोला छुटेपछि यी दुर्गतिमा पुग्छन्। यिनै भ्यागुता, किरा फटेङ्ग्रा, कीट पतङ्ग बन्छन्। यिनै लता वृक्ष गुल्म जड योनिमा जान्छन्। यिनको उद्धार कहिले पनि हुँदैन। यी सदाको लागि बन्धनमा गए। अर्को जो धर्म परायण जीव छन् ती दुई प्रकारको हुन्छन्। एक देवी देवता भूत प्रेत तन्त्र मन्त्र जन्तर बलि सली दिएर भोग भोग्न चाहने देवपरायण भनिन्छ त्यसलाई। अर्का भगवानको भक्ति गरेर मोज गर्न चाहने ती भगवत परायण भनिन्छ। यी धर्मपरायण दुई प्रकारका हुन्छन्। एक देवी देवता भूत प्रेत प्रति आस्था राख्ने, एक केवल विशुद्ध परब्रह्म परमात्मामा आस्था राख्ने। यिनको गति के हुन्छ त भन्दा जो देवी देवता भूत प्रेत तन्त्र मन्त्र बलि श्राद्ध इत्यादिमा भरोसा गरेर हिँड्छन् ती क्षणिक सुख भोग्छन्, स्वर्गसम्म मुन्टिन्छन्। अनि पुण्य क्षण हुने बित्तिकै चौरासीको चक्करमा सुई सुई गोता लाउँछन्, लाउँछन्, लाउँछन्। तिनलाई कहिलेकाहीँ भगवान्ले कृपा गरेर मनुष्य हुने अवसर पाउँछन्। तर जो भगवानको भएर भोग भोग्न चाहन्छन् ती चाहिँ यस जगतमा पनि सुख समृद्धिको आनन्द लिन्छन्, मरेपछि पनि लामो कालसम्म स्वर्गको सुख भोग्छन्, फेरि अनि मनुष्य जुनी पाउँछन्। 84 बहुत कम भोग्छन्।
गाई साई यस्तै केही सही बनी हुन्छन्, 84मा पुरैमा जाँदैनन्, अलिअलि गल्ती फल्ती गरेका छन्, भगवान्का आरतीको घिउ चाटेका छन् भने कुकुर हुन्छन्। मन्दिरका सम्पत्ति खाने, भगवान्का सम्पत्ति खाने कुकुर हुन्छन्। देवस्व खानेवाला व्यक्ति श्वान योनिको प्राप्त हुन्छ। सावधान। ब्राह्मण भाग खोसेर खाने, सन्त भाग खाने, भेटीपातीबाट जीवन चलाउने, तर परमार्थ नगर्ने, उपासना नगर्ने, सन्ध्यावन्दन नगर्ने त्यस्ता सन्त महन्त बामन यी सब चाण्डाल योनि कुकुर जोनीमा गएर 10,000 पटक कुकुर बन्छन्। अनि सबका छुछु छिछि तिरस्कार भोग्दा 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 फेरि परमात्मा कृपा गर्नुहुन्छ र मनुष्य जोनी पाउँछन्। भगवानको भएर निर्लिप्ततापूर्वक भगवानको प्रसाद ग्रहण गर्नेवाला भगवत परायण जीवको उत्थान हुने हजारौं चान्स छ। भगवानको भएर भोग भोग्दा भोग्दै एक दिन तृप्त हुन्छ। अब यो भोग भोग्दिनँ म, यो संसार मलाई चाहिएन, यो नाशवान जगतप्रति म लाग्दिनँ, म अब अविनाशी परमपदको प्राप्त गर्छु भन्ने उसभित्र मुमुक्षु भाव, जिज्ञासु भाव जाग्छ। भगवानको भएर भोग भोग्नेवाला जीवनमा भोगप्रति तृप्ति हुन्छ, उसलाई संसारप्रति वैराग्य जागेर आउँछ। अब यो नाशवान जीवन, नाशवान भोगप्रति अब आफ्नो इच्छा खर्च गर्दिनँ, म अविनाशी परमपद उस नित्य स्वरूपको प्राप्त गर्छु, उस भगवत स्वरूपको प्राप्त गर्छु भन्ने मुमुक्षु भाव आउँछ। त्यही मुमुक्षु नै मुक्त हुन्छन्, तिनलाई नै सिद्ध भनिन्छ, तिनले नै भक्ति प्राप्त गर्छन्। जो यस्तो जिज्ञासा मनमा आउँछ कि म अब यो सांसारिक अनित्य भोग भोग्दिनँ, अब म परम पद, परम भोग, परम आनन्द उस दिव्यताको प्राप्त गर्छु भन्ने यस्तो जिज्ञासु जसले लिन्छ तिनलाई भक्ति प्राप्त हुन्छ। तिनले भगवानको उस परम दिव्य भक्ति प्राप्त गर्छन्। त्यो भक्ति प्राप्त हुने बित्तिकै यन लब्धा पुमान सिद्ध भवति, संसार बन्धन उसको खत्म भइहाल्छ। अमृत भवति, ऊ अमर भइहाल्छ। यस्तो इच्छा गरेर भगवानको भक्ति प्राप्त गर्ने बित्तिकै त्यो व्यक्ति सिद्ध भइहाल्छ, त्यो व्यक्ति अमर भइहाल्छ, त्यो व्यक्ति तृप्त सन्तुष्ट हुन्छ। उही भगवानको नित्य सानिध्य मोक्ष प्राप्त गर्नेवाला हुन्छ। त्यो भक्ति गुरु कृपाबाट मात्रै प्राप्त हुन्छ। कोही भगवानका सिद्ध महापुरुष जब सनातन पद्धतिबाट सर्वाङ्गीण भक्ति को अनुग्रह कृपा गरिदिनुहुन्छ, जब मूलाधारमा सुसुप्ति कुण्डलिनी पनि भनिन्छ तिनलाई जब आफ्नो दिव्य दृष्टिबाट, दिव्य शक्तिबाट, दिव्य तपोबलबाट, आफ्नो अनुग्रह कृपाबाट जगाइदिनुहुन्छ। जगाएर मात्रै भएन, कुण्डलिनी जागो, अब म सिद्ध भएँ, अब म भक्त भएँ, अब म तृप्त भएँ, त्यस्तो हुँदैन। बच्चा जन्माएपछि हुर्काउनुपर्छ पर्दैन, संस्कार दिनुपर्छ पर्दैन। उस जागृत कुण्डलिनीलाई भक्तिमय संस्कारमा जब गुरुदेवले थुमथुम्याएर चारैतिरबाट समेटेर उठाउँदै उठाउँदै हृदयमा पुर्याउनुहुन्छ, त्यतिखेर परम प्रेम रूपा भक्ति प्राप्त गर्छ। त्यतिखेर त्यो भक्ति अमृत स्वरूपिणी, अमृतको रूप धारण गर्छिन्। त्यतिखेर अनि त्यो व्यक्ति तृप्त हुन्छ, त्यो व्यक्ति अमृतमय हुन्छ, त्यो व्यक्ति भवबन्धनबाट मुक्त सिद्ध हुन्छ। अनि यन लब्धा पुमान सिद्ध भवति, अमृत भवति, तृप्त भवति, तृप्त हुन्छ। अनि त्यो न काङ्क्षति न शोचति आत्मरामो भवति, उसका दुःखको दिन सबै खत्म हुन्छ। जिउँदै यही कलियुगमै। तर त्यस पद्धतिमा आफू आरूढ हुनु पर्यो। यो त्यो सिद्ध मार्ग हो। यसले तपाईलाई सांसारिक भोगमा कुनै बाधा डाल्दैन। है, मेकअप गरिरहनुहोस्, ब्युटी भइरहनुहोस्, ह्यान्डसम बनिरहनुहोस्, काम धन्दा गरिरहनुहोस्, उछलकुद गरिरहनुहोस्, तर भक्ति जगाउनुहोस्। यो भक्ति जागेपछि रोम रोमबाट पार्टीमा डान्स गर्दै हुनुहुन्छ, तर राम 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 भइरहेको हुन्छ।
दुईपट्टिबाट रस तरेर चुहाउँदै भोज खाइरहनु भएको छ, तर भावुक राम राम हृदय भइरहेको हुन्छ। घर परिवार सुख शैल सबमा रहँदा रहँदै, काम गर्दा गर्दै, हिँड्दा हिँड्दै, यात्रा गर्दा गर्दै अहर्निश रोम रोमबाट भगवान नाम। यदि अब म एकान्त हुन्छु भन्ने बित्तिकै भित्रबाट श्रीकृष्णले बजाएका दिव्य बाँसुरीको ध्वनि, माता सरस्वतीले बजाएको सितारको ध्वनि, शिवजीले बजाएको डमरुको ध्वनि, नारायणले बजाएको शङ्खनाद, हनुमानजीको करतलको ध्वनि, गणेशजीको मृदङ्गको ध्वनि, आहा, आह्लादित आत्मविभोर हुन्छ। संसारबाट one by one, day by day तपाईँको एक एक आसक्ति संसार बन्धनहरूको धागो टुट्दै जान्छन्। यसै जन्ममा, यसै जीवनमा तपाईँ जुनसुकै सम्प्रदायबाट भए पनि आफ्नो इष्टको साक्षात्कार गरेर जीवन धन्य बनाउनुहुन्छ। त्यो साधना तपाईँले पाउँदै हुनुहुन्छ।